जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल तुरन्त सब्सक्राइब गरिहाल्नु होला अनि लाइक गर्नु नबिर्सिनु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु। सेयर गर्नु भनेको वास्तवमा सुसमाचार सुनाए बराबरको आशिष आउँछ क्या। आमेन। त्यही कारण जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु। अनि आउनुहोस्, हामी आज प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जान अगाडि हामी केही वचनहरूलाई हेर्नेछौँ। अनि आज म तपाईँलाई बताउने छु प्रार्थनाको शक्तिको विषयमा। आमेन। हुन त हामीले कतिचोटि यो प्रार्थनाको शक्तिको विषयमा हेरिसकेका छौँ, तर एउटा कुरा के छ भन्दा प्रार्थना बिना तपाईँको जीवनमा कुनै पनि कुरा तपाईँले हासिल गर्न सक्नुहुन्न है। अनि मेन कुरा के हुन्छ भन्दा जब तपाईँ प्रार्थनामा जानुहुन्छ नि, त्यो प्रार्थनामा जानु भनेको वास्तवमा परमेश्वरको उपस्थितिमा जानु हो, परमेश्वरसँग बोल्नु, घनिष्ठ हुनु। आमेन। तपाईँले हेर्नुभयो भने जब पत्रुस र यूहन्ना चाहिँ प्रेरित 3 अध्यायमा दिउँसो मन्दिरतिर प्रार्थना गर्नलाई गइरहेको थियो कि उनीहरू, अनि मन्दिरमा जाँदै गर्दा के भयो भन्नुहुन्छ भने पत्रुस र यूहन्ना मन्दिरमा गए प्रार्थना गर्नलाई। त्यो मन्दिरमा उनीहरू दिउँसो 3 बजेको समयमा प्रार्थना गर्न जाँदा नै त्यहाँनिर एउटा लङ्गडो व्यक्ति थियो। उनीहरूले वास्तवमा लङ्गडोलाई आइज यूहन्ना आइज तरमा जाम गएर लङ्गडोलाई निको पारौँ अथवा अन्धालाई देख्ने बनाऊँ अथवा बहिरालाई सुन्ने बनाऊँ भनेर भनेका होइनन् मेरो प्रियहरू। वास्तवमा त्यहाँनिर चाहिँ भनौँ न अब रोग निको पार्न भन्दा पनि अथवा चाहिँ आश्चर्यको काम गर्न भन्दा पनि प्रार्थना गर्नलाई गएका थिए तिनीहरू। अब दिउँसोको हरेक 3 बजेको समयमा प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गर्नलाई बल्ल यो हुन्छ, प्रार्थना गरे मात्र परमेश्वरको काम हुन्छ भनेर परमेश्वरको उपस्थिति नछोड्ने व्यक्ति यिनीहरू थिए वास्तवमा। त्यो कारण यिनीहरू प्रार्थना गर्न जाँदै गर्दा त्यहाँनिर मिराकल्स भएको। मैले भन्न खोजेको कुरा आज यही कुरा विशेषले बुझ्न जरुरी छ। जब तपाईँ प्रार्थनामा जानुहुन्छ, जब तपाईँ परमेश्वरसँग प्रार्थनामा गएर बोल्नुहुन्छ, परमेश्वरसँग बोलेर चाहिँ आफ्नो र परमेश्वरको बिचको सम्बन्धलाई गहिरो बनाउनुहुन्छ नि, बल्ल परमेश्वरले काम गर्ने हो क्या, मिराकल्स गर्ने बल्ल त्यहाँ। तपाईँलाई जस्तै उदाहरणको लागि कोही एउटा व्यक्ति तपाईँसँग चाहिँ चिनजान भयो है, अब यत्तिकै अब तपाईँले चाहिँ अब जस्तै मानिलिनुहोस् तपाईँ अब स्कुल कलेजहरू पढ्दै गर्दा तपाईँलाई याद छ होला, तपाईँ स्कुलमा गएर कसैसँग बोल्दै नबोलिकन बस्नुभयो भने कोही पनि तपाईँसँग बोल्थेन, तपाईँ आफै भनौँ न एक्लो भएको कारणले तपाईँ एक्लो नै महसुस गर्नुहुन्थ्यो। तर तपाईँ त्यहाँनिर चाहिँ एक दुईजनासँग बोल्दा बोल्दा नजिक हुँदा हुँदा होइन, उनीहरूसँग जति बोल्यो उति नजिक हुने, जति बोल्यो उति नजिक हुने त हो नि। बोल्दा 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 के हुन्थ्यो भन्दा तपाईँ एक दुईसँग साथी हुनुहुन्थ्यो अनि आफ्नो मनको कुरा कतिपल्ट तपाईँले सेयर गर्नुहुन्थ्यो, यस्तो छ मेरो साथी भनेर तपाईँले भन्नुहुन्थ्यो, उसले पनि तपाईँलाई सेयर गर्ने हुन्थ्यो। मैले भन्न खोजेको कुरा जति बोल्यो उति सम्बन्ध गहिरिँदै जाने हो क्या। त्यस्तै जस्तो परमेश्वरसँग जति प्रार्थना गर्यो उति नै सम्बन्ध गहिरिँदै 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 जान्छ क्या। आमेन। त्यो कारण यो कुरा अविश्वासीले बुझ्न जरुरी छ। सम्बन्ध गहिरिने कसरी भन्दा परमेश्वरमा गएर प्रार्थना गरेर सम्बन्ध बलियो बनाउन सकिन्छ हामीले यहाँनिर चाहिँ बल्ल। अब सम्बन्ध गहिरो छैन, कसरी परमेश्वरले काम गर्ने भने हो कि होइन? रोएर कराउनु बाहेक केही उपाय लाउँदैन भन्छन्। रुने कराउने रुने रोएर कराएर हुने भए त भइहाल्थ्यो नि। रोएर कराएर हुने त परमेश्वरले गरिहाल्नुहुन्थ्यो, किन गर्नुहुन्न? किनभने रोएर कराएर हुने चिज होइन त्यो। त्यो चाहिँ अब हामीले बुझ्नुपर्छ। धेरै जस्तो विश्वासीको जीवनमा त्यही कमी छ क्या, प्रार्थना नगर्ने एक त, अनि बल्ल बल्ल प्रार्थना गरे त्यही पनि अब के हो के हो 1-2 मिनटको है। मैले भन्न खोजेको कुरा हामी प्रार्थनामा लाग्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनाले नै तपाईँलाई छुटकाराको मार्गमा लाने। प्रार्थना बिना केही पनि छैन क्या। प्रार्थना बिना सबै कुरा असम्भव हुन जान्छ। प्रार्थना गर्नुभयो भने बल्ल तपाईँको लाइफ बेटर हुन्छ, बल्ल तपाईँको लाइफ भने जस्तो हुन्छ, तपाईँको जीवन आशिषित हुन्छ, तपाईँको जीवनमा कसैले पनि काम गर्न पाइरहेको हुँदैन। त्यहाँनिर दुष्ट आत्मा जम्मै बाँड्न सक्नुहुन्छ तपाईँले, प्रार्थनामा बाँड्न सक्नुहुन्छ। प्रार्थनामा तपाईँले दुष्टहरूलाई धपाउन सक्नुहुन्छ, प्रार्थनामा तपाईँले हर चिज गर्न सक्नुहुन्छ। प्रेयर लाइफ हुनु पऱ्यो। बिना प्रार्थना तपाईँले गर्नुभयो भने केही पनि हुँदैन। जब प्रार्थना छैन शैतानको काम त्यहाँनिर हुन थाल्छ। प्रार्थना बिना हरेक कुरा असम्भव हुन थाल्छ विश्वासीको जीवनमा। तर प्रार्थना यस्तो चिज हो जो असम्भवलाई पनि सम्भव पारिदिरहेको हुन्छ क्या। तपाईँले हेर्नु भने यसले के गर्नुभयो त? सारा रात प्रार्थना गर्नुभयो चेला छुन जानुभन्दा अगाडि क्या। आमेन। आज हामी के गर्दैछौँ? के हाम्रो प्रार्थना छ त? तपाईँले हेर्नु भने हन्नाले पनि प्रार्थना गर्यो प्रभुसँग, परमप्रभु परमेश्वर मलाई चाहिँ तपाईँले सन्तान दिनु पर्यो, मलाई छोराछोरी दिनु पर्यो, मेरो जीवनमा तपाईँले काम गर्नु पर्यो परमेश्वर भनेर हन्नाले चाहिँ मागिन्, दिनुहोस् मलाई अनि म पनि तपाईँलाई त्यो छोरा अर्पण गरिदिन्छु भनेर, तपाईँकै सेवाको लागि दिन्छु भन्न खोजेको हो क्या। भयो। आमेन। हन्नाको प्रार्थना सुन्नुहुने परमेश्वरले तपाईँको प्रार्थना पनि सुन्नुहुनेछ, तपाईँको जीवनमा पनि काम गर्नुहुनेछ, तपाईँको जीवनलाई पनि बदल्नुहुनेछ येशूको नाममा। हालेलुया। विश्वास गर्नु पर्यो क्या। प्रार्थनाको लाइफलाई बढाउनुहोस्। अब प्रार्थना गर्नुहोस्, परमेश्वरसँग नजिक जानुहोस्, घनिष्ठ हुनुहोस्, प्रभु तपाईँ नै हो भनेर परमेश्वरसँग प्रार्थना गर्ने हो।
प्रार्थनाले लाइफलाई चेन्ज गर्ने काम गर्छ। आमेन। तपाईँको यदि प्रार्थना छ भने तपाईँ परमेश्वरलाई, प्रभु तपाईँ बाहेक को छ र, परमेश्वरसँग घनिष्ठ हुन सिक्नुहोस्। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ, यसले तपाईँको जीवनलाई बदल्ने काम गर्छ, यसले तपाईँको जीवनलाई हाई लेभलमा लाने काम गर्छ क्या। आमेन। प्रार्थना गर्नुहोस् आजदेखि। तपाईँलाई थाहा, याकुबको लागि प्रार्थना भएन के भयो? राजाले मारिदियो प्रेरित 12 अध्यायमा। तर तपाईँले हेर्नु भएन अगाडि फेरि पत्रुसको लागि अब के अरे बुझ्यो मण्डलीले प्रार्थना गर्नुपर्ने रहेछ, प्रार्थना गर्न थाले मण्डलीले, ए येशूको नाममा प्रार्थना गर्न थाले। के भयो त्यहाँ? तुरुन्त स्वर्गदूत ओर्लिए। स्वर्गदूत ओर्लिए गएर चाहिँ यस येशूको नाममा हामीले चाहिँ के अरे प्रार्थना गरेको कारणले आज पत्रुस बाँचेन, पत्रुसलाई प्रार्थना गर्दै थियो। फेरि 12 अध्याय पढ्नुहोस् त, भेटाउनुहुन्छ तपाईँले। मैले भन्न खोजेको कुरा, प्रार्थनाको जीवन जरुरी छ। बिना प्रार्थना तपाईँ केही पनि गर्न सक्नुहुन्न। पत्रुसको लागि प्रार्थना भएको कारणले नै पत्रुस बाँचे मेरो प्रियहरू। आमेन। त्यही कारणले तपाईँ पनि प्रार्थनामा जानुहोस्, जति सक्नुहुन्छ प्रार्थना गर्नुहोस्, येशूको नाममा भन्ने अगाडि बढ्ने हो। प्रार्थनाले पत्रुसलाई निकाल्नको लागि स्वर्गदूत ओर्लिएर निकाल्न सक्छन्, मिराकल हुन्छ भने प्रार्थनाले तपाईँको लाइफ पनि चेन्ज गर्न सक्छ, तपाईँको जीवन पनि बदल्न सक्छ। अचम्मका काम परमेश्वरले तपाईँको जीवनमा पनि गर्न सक्नुहुन्छ क्या। आमेन। त्यही कारणले प्रार्थना गर्नुहोस् आजदेखि, आफ्नो प्रेयर लाइफलाई बढाउनुहोस्। सधैँ एकहोरो प्रार्थना गर्नु हुँदैन मेरो प्रियहरू। प्रार्थना गर्न आउँदैन भने डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल छ, तपाईँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ प्रार्थना कसरी गर्ने, सुरुदेखि अन्तिमसम्म कसरी गर्ने मैले त्यहाँ सिकाएको छु राम्रोसँग, गएर हेर्नुहोस् गएर, तपाईँलाई सजिलो हुन्छ बुझ्न। प्रार्थनाको लाइफलाई चेन्ज गर्नुहोस् आजदेखि। भन्नुहोस्, प्रभु म आज प्रार्थना गर्छु, अबदेखि म घनिष्ठ हुन्छु, अबदेखि म प्रार्थना गर्छु। प्रार्थनाले सब थोक हुँदो रहेछ, असम्भव पनि सम्भव पार्दो रहेछ भनेर। तपाईँलाई थाहा, प्रार्थना गर्दा गर्दा जे पनि एकजना व्यक्ति थियो, उसको छोरी एकदमै पाप गर्ने, आफ्नै दाइको, आफ्नै भनौँ न बुवाको छोरीसँग के अरे साथीहरूसँग पनि सुत्ने त्यस्तो केटी है। अब के गर्नु त, अब पापै बसियो, प्रार्थनाको लाइफ थिएन। उही पास्टरसँग गयो, उसको आमाले भने, ए मेरो छोरी मरोस् भनेर प्रार्थना गर्नुहोस् भनेर भन्दै थियो। अनि पास्टरले भन्नु, के तिम्रो छोरी त मूर्ख भयो भयो, त्योभन्दा नि मूर्ख त तिमी रहेछौ, प्रार्थना गर न, तिम्रो छोरी चेन्ज हुनसक्छ। होइन, कहाँ भगवान्, अरे गर न। अनि जब उसले गरे प्रार्थना, ओके म कल्पना गर्छु, प्रार्थना गर्छु, अनि कल्पना गर्दै प्रार्थना गर्दै मेरो छोरी बदलियोस् मेरो परमेश्वर भन्दै प्रार्थना गर्दै भन्दै प्रार्थना गर्दै एक दिन उसको छोरीको मनमा आएछ, मैले धेरै ठुलो पाप गरेँ, अब म सुसाइड गर्छु, मर्छु, तर मर्न अगाडि मेरो आमालाई भेट्न जान्छु म, आमाले मलाई माफ गरे ठिकै छ, नत्र म मरिदिन्छु, यहाँ हेर्दा यसो मर्नु उसो मर्नु भनेर गएछ घर। भित्र आमा प्रार्थना गर्दै थियो, ठ्याक्क बेलामा त पक्कै मेरो छोरी दौड, जहिले पनि त्यो दौडिँदै जाँदै खोल्दाखेरि चाहिँ हुन्थेन, तर त्यो दिनमा साँच्चैको त्यो दिनमा चाहिँ छोरी नै रहेछ। अनि छोरीले उसले अङ्गल हाल्यो, मेरो छोरी भनेर अङ्गल हाल्यो, अनि छोरीले पनि अङ्गल हाल्यो, रोयो, आमा मैले धेरै पाप गरेँ, मलाई माफ गरिदिनु भन्दै। अनि त्यसपछि त्यहाँनिर चाहिँ दुईजना चाहिँ मिले। अनि त्यसपछि त्यो छोरी प्रचारक भयो। आज युएसएको ठुलो, अमेरिकामा ठुलो प्रचारक भएर परमेश्वरको काम गर्दैछ। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा, आफ्नो प्रेयर लाइफलाई चेन्ज गर्नुहोस् मेरो प्रियहरू। प्रार्थनाको शक्ति ठुलो छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँ सबैजना आफ्नो आँखा बन्द गर्न सक्नुहुन्छ। म यस समय तपाईँको लागि प्रार्थना गर्नेछु अनि विश्वास गर्नुहोस्, आजको यो प्रार्थनाले तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। आमेन। त्यही कारण आउनुहोस्, म केही समय तपाईँलाई प्रार्थना गर्नेछु। अनि हाम्रो जुम मिटिङ हुँदैछ, तपाईँलाई थाहा छ होला, बेलुका 7:30 बजे नेपालको टाइममा 7:30 बजे जुम हाम्रो सधैँ हुन्छ। तपाईँ यदि जुममा जोडिन चाहनुहुन्छ भने के हो कसो तपाईँ बुझ्न सक्नुहुन्छ। अनि आइतबार र बुधबार यही दिलीप बाइबल टिभीमा लाइभ हुन्छ। अनि तपाईँको शुक्रबार र सोमबार चाहिँ डिडी फायर मिनिस्ट्रीमा लाइभ हुन्छ। अनि बाँकी दिन मङ्गलबार र बिहिबार चाहिँ यता फेसबुकतिर पनि भइरहेको हुन्छ लाइभ, तपाईँ हेरेर जोडिन सक्नुहुन्छ। र तपाईँ जुममा जोडिनु भयो भने सजिलो हुन्छ है। फेरि युट्युबतिर लाइभ जोडिँदा अझ सजिलो भयो। तर तपाईँ आफ्नो प्रार्थना विषय राखेर लाइभ प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँ जुममा जोडिनुहोस्। जुममा जोडिएर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो दशांश, आफ्नो भेटी देश विदेशबाट हेर्नेहरू तपाईँ पठाउन इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क गरेर प्रभुको भवन हामीले बनाउनको लागि चाहिँ उ गर्दैछौँ, प्रार्थना गर्दैछौँ। त्यसमा पनि तपाईँ आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने हामी जमिन लिएर अब चर्च बनाउने योजनामा छौँ। तपाईँ आर्थिक यदि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ त्यहाँनिर सहायता गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि पनि प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा के छ भन्दा तपाईँको दशांश भेटी जे पनि छ, तपाईँले चाहिँ पठाएर प्रभुको राज्यको लागि भनेर चाहिँ एउटा भनौँ न एउटा हेल्प तपाईँले गर्न सक्नुहुन्छ हाम्रो लागि है। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। त कसरी पठाउने तपाईँलाई थाहा छैन होइन, वाट्सएप नम्बर आउँछ भिडियोको लास्टमा हेर्नु होला, अथवा डिस्क्रिप्सनमा पनि नम्बर दिइरहेको हुन्छ, वाट्सएप नम्बर, फोन नम्बर पनि त्यही हो, त्यसैमा जोडिरहेको हुन्छ है। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि साथै मेन सूचना, काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, सायद माघको अन्तिमतिर हुने योजना छ। तपाईँहरू यदि कोही आउनु इच्छा छ भने तपाईँले आफ्नो फोन नम्बर तपाईँले फोन गरेर है, वाट्सएपतिर अथवा प्रेलाइनमा फोन गरेर म आउँदैछु भनेर आफ्नो नामहरू टिपाउन सक्नुहुन्छ। किनभने फेरि भोलि हामी धेरैजना भए पनि उनी हुन्छ। अब हल जस्तै 50 जना मात्रै हुने हल छ भने त 50 जना मात्रै राख्न मिल्यो, त्यहाँदेखि राख्न मिलेन। त्यही कारणले पहिले तपाईँले फोन गरेर हामीलाई कन्फर्म गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु येशू जसजना मलाई हेर्दै हुनुहुन्छ, मेरो खुदावन्द, म प्रार्थना गर्छु येशूको नाममा मेरो परमेश्वर आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now बिमारी धुवाउनको लागि फक येशूको नाममा हरेक बिमारी जाओ। शाखा रागाना रागाना राबा बाबा मन्दा राबा शाखा फ्री फ्री फ्री। हर बिमारीहरू येशूको नाममा निको पार्ने परमप्रभु तपाईँ हुनुहुन्छ। छुनुहोस् मेरो यहोवा राफा। प्रस्थान 15:26 ले भन्छ तपाईँ निको पार्न सक्ने परमेश्वर, एउटा बिमारी पनि म तिमीमाथि पठाउने छैन भन्नुभयो। राइट now छुटकारा होस् येशूको नाममा। आउट आउट येशूको नाममा भाग। हर बिमारीहरू फायरले डढ्ने आज्ञा गर्छु म येशूको नाममा। हरेक बिमारीहरू जाओ। हर सुगर येशूको नाममा, ब्लड प्रेसर बिमारीहरू, ओ कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारीहरू जाओ। एचआइभी बिमारी, एड्स बिमारी भाग। डिप्रेसनको बिमारी भाग। रातभरि निद्रा नलाग्ने, एङ्जाइटीहरू, सपना नराम्रो देख्ने भाग येशूको नाममा। फायर डढ्ने आज्ञा गर्छु येशूको नाममा। हर किडनीको बिमारी पनि निको बनाउनुहोस् मेरो परमेश्वर। गर्भ बन्द छ खोल्नुहोस् येशूको नाममा परमेश्वर। यसै समय गुप्त अङ्गमा भएको बिमारीहरू निको भइजाए येशूको नाममा। मेरो प्रभु तपाईँ निको पार्न सक्नुहुन्छ। पाइल्स बिमारी, एपेन्डिक्सको बिमारीहरू, पिनासको बिमारी, पाठेघरमा भएको समस्या, पित्तथैलीमा भएको समस्या सबै निको भइजाए येशूको नाममा। अहिले नै निको बनाउनुहोस् मेरो परमेश्वर पिता। तपाईँ निको पार्न सक्नुहुन्छ। तपाईँ अब राफा हुनुहुन्छ। तपाईँ निको पार्ने, तपाईँको कोर्राको चोटले म निको भएको घोषणा गर्छु, किनभने लेखिएको छ मत्ती 8:17 तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई बोकेर लगिसक्नुभयो। भाग बिमारीहरू येशूको नाममा डढिजा आगोले शाखा रामा डढिजा सेन्दे यामा लोसोको फायर। गन्दी आत्मा भाग निस्की, तेरो कुनै अधिकार छैन। प्यारालाइज बिमारीहरू भाग, व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नु राइट now येशूको नाउँमा। ओ एङ्जाइटी सबै खतम भएको घोषणा गर्छु यसै समय मेरो परमेश्वर। निमोनियाका बिमारी, ओ ज्वरो रुवा खोकी छन् भाग। हर किसिमको भाइरसहरू जाओ। जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स हरेक बिमारीहरू डढिजा आगोले भस्माउने आज्ञा गर्छु। आउट येशूको नाममा। बुढाबुढीमा, परिवारमा मेलमिलापको आत्मा होस् मेरो परमेश्वर। ओ झैझगडा चाहिँ आजै खतम होस्। यर्मिया 33:6 अनुसार प्रशस्त मात्रामा शान्ति दिने, सुरक्षा दिने तपाईँ हुनुहुन्छ। आउट हर बिमारीहरू, आउट हर बिमारीहरू भाग येशूको नाममा। शान्ति बोल्छु परिवारमा, बुद्धि, ज्ञान, आशिषको कुराहरू बोल्छु येशूको नाममा। अभिषेकले भर्नुहोस् मेरो पिता, सुरक्षा दिनुहोस्, सफलता दिनुहोस्, आशिषले भर्नुहोस्, आशिषको मूल बनाउनुहोस् मेरो प्रभु। म प्रार्थना गर्छु आज ओ लेखिएका हरेक वचन तपाईँको छोराछोरीको जीवनमा पुरा होस् मेरो प्रभु। ओ तपाईँको विशेष निगाह, तपाईँको अनुग्रह तपाईँको छोराछोरीको जीवनमा। दुष्ट आत्माहरू डढिजा आगोले फायर, डढिजा डरागोले डरागोले येशूको नाममा। ओ देश विदेश जाने बाटोहरू खुलिजा, भिजा लागेर देश विदेश जाउन् आजै ब्लेस येशूको नाममा। जतिजना प्रभु आर्थिकमा समस्या छ, पैसाहरू फँसेको छ, आओस् चारैतिरबाट पैसा येशूको नाममा। आर्थिक ढोकाहरू खुलिजा येशू नासरीको नाममा। आजै आर्थिक ढोकाहरू खोल्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाँदै बनाउनु भयो, आशिषित गर्नुभयो। ओ मेरो परमेश्वर साँच्चै नै प्रभु, ओ जबहरूमा प्रमोसन होस् आज येशूको नाममा। जब मिलोस्, आशिषित भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् मेरो प्रभु। कोही पनि सेम नरहोस्, हरेकको जीवनमा नयाँ काम भएको म घोषणा गर्छु, आशिषित भएको म घोषणा गर्छु। फक अरू बिमारीहरू डढिजा आगोले फायर आरा बा साखा रा डरागोले येशूको नाउँमा। घर, जग्गा, जमिन, गाडी लिन खोज्नु भएको छ, आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् प्रभु। तपाईँको छोराछोरीको जीवनलाई म ब्लेस गर्छु, म ब्लेस गर्छु, म ब्लेस गर्छु इन जिजस नेम। आउट फक बिमारीहरू डढिजा आगोले फायर, डढिजा आगोले फायर येशूको नाममा। धन्यवाद, धन्यवाद। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ, चङ्गाइकर्ता तपाईँ हुनुहुन्छ प्रभु। फ्री हर नसाबाट ड्रग्स, गाँजा खाने, चुरोट खाने, तम्बाकु खाने हरेक फायर डरागोले फायर फ्री येशूको नाममा। आजै छुटकारा भएको घोषणा गर्छु मेरो परमेश्वर। छुनुहोस् आज Holy Spirit right now be free येशूको नाउँमा। धन्यवाद, धन्यवाद, धन्यवाद। निको पार्ने, छुटकारा दिने, बन्धनहरूलाई तोड्ने परमप्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा तपाईँ येशूलाई दिन्छु। जतिजना देशभित्र गएर फसिनु भएको छ, आज छुटकारा, सबै कुराबाट छुटकारा। धन्यवाद, धन्यवाद। सबै महिमा येशू तपाईँलाई दिन्छु। धन्यवाद, उचालिनुहोस् अनि माग्दछौँ बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि स्क्रिनमा आउने नम्बर जुन देख्नुभयो, यसमा तपाईँले कल गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, अथवा यही नम्बर वाट्सएपमा पनि छ, तपाईँले वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि मैले भने जुम हाम्रो सुरु हुँदैछ, तपाईँले चाहिँ त्यसमा जोडिन सक्नुहुन्छ। अनि काठमाडौँमा हुने हिलिङ क्रुसेडमा यदि तपाईँ जोइन हुन चाहनुहुन्छ भने तपाईँ फोन गरेर पहिले भन्न सक्नुहुन्छ, आफ्नो जे जे छन् होइन, तपाईँ चाहिँ राख्न सक्नुहुन्छ। त्यहाँनिर म आउँदैछु, कतिजना आउने हो, तपाईँ फिक्स गर्न सक्नुहुन्छ पहिले नै। अनि तपाईँ यदि आफ्नो दशांश भेटी पठाउने इच्छा छ प्रभुको राज्यको लागि अथवा चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने, बिउ छर्ने इच्छा छ परमेश्वरको लागि भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। कसैलाई करकाप छैन, आफ्नो इच्छा हो, तपाईँले पठाउन सक्नुहुन्छ यदि पठाउन इच्छा छ भने। अनि प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिउन्। पोखरा चर्च हाम्रो छ, तपाईँ आउन सक्नुहुन्छ पोखरामा। अनि पोखरामा चाहिँ जस हाम्रो कहाँनिर छ चर्च, तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।